आज पनि हजुरहरूको माझमा मेरो कथा भाग 2 लिएर उपस्थित भइसकेको छु। हजुर, यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउमै आउने बेल आइकनलाई थिचेर एकचोटि अलमा प्रेस गर्नुहोला र भिडियो मन परेमा एक लाइक पनि गर्नुहोला भन्दै अब लान चाहन्छु भिडियोतर्फ। केही समयपछि म घरमा पुगेँ। सानैदेखि घर छोडेर अर्कैसँग बसेर पढाइ गर्दा आमा बाबाको माया के हो, त्यो आमा बुबाको शीतल छहारीमा बस्न पनि नपाएको म घरमा पुगेर आमा बाबासँग भेट हुँदा साह्रै खुसी लाग्थ्यो। लगभग एक महिनापछि मेरो रिजल्ट आयो। म रिजल्ट हेर्न जाँदा पास मार्क आएको देख्दा धेरै नै खुसी लागेको थियो। केही समयपछि म फेरि घर छोडेर जानुपर्ने भयो। घरमा सबैसँग बिदाबारी गरेर म बाँकीको पढाइ पुरा गर्न निस्किएँ। पढाइ सुरु पनि भयो र म पनि नियमित क्लास जाने क्रममा मेरो भेट एकजना छोरी मान्छेसँग हुन पुग्यो, जसको नाम थियो सुस्मिता। उनीसँग भेट भए लगत्तै छिट्टै नै हामी एक आपसमा बेस्ट साथी बन्न पुग्यौँ। दिन बित्दै गयो र हाम्रो साथ पनि। थाहा छैन एकाएक मेरो मनमा उनीप्रति किन हो किन माया पलाउन थालेको थियो। बिस्तारै म यो कुरा उनी सामु खोल्न खोज्थेँ, तर जब उनको नजिक पर्थे तब मेरो बोली नै बन्द हुन्थ्यो। मलाई डर लाग्थ्यो कि कतै यति राम्रो हाम्रो साथीको सम्बन्ध कतै मेरो कारणले छुट्ने पो हो कि। त्यसैले मैले मनको कुरा मनमै दबाएर राखिराखेको थिएँ। हाम्रो साथ निकै नै घनिष्ठ हुँदै गयो। म भने यता कहिले टाइम मिल्छ र उनलाई मनको कुरा सुनाऊ भनेर पर्खिरहेको थिएँ। एकाएक दिनहरू बित्दै गयो अनि हाम्रो पढाइ पनि अघि बढी नै रहेको थियो। केही समयपछि मैले उनीलाई प्रेम प्रस्ताव राखेरै छाडेँ र उनले पनि नाइ भनिनन्, तर म केही दिनमा सोचेर भन्छु भनिन्। म उनको जवाफको प्रतीक्षामा दिनरात नसुतिकन कुरेर बस्न थालेँ। हजुर, आजको भाग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै।